नमस्कार साथीहरू, बेसिक ज्ञान च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा भ्याल्यू इन्भेस्टिङको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। साथीहरू, आजको भिडियो सुरु गर्नुभन्दा अगाडि भ्याल्यू इन्भेस्टिङ सिरिजको पार्ट 2 भिडियो अवश्य हेर्नुहोला। त्यो भिडियो हेर्नको लागि तल डिस्क्रिप्सन र माथिको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ।
साथीहरू, म यस भिडियोमा तीनवटा टपिक कभर गर्नेछु अनि त्यो तीन टपिकको बारेमा बुझाउने प्रयास गरेको छु। नम्बर 1 मा रहेको छ अनि दोस्रोमा
भ्याल्यू इन्भेस्टिङ के हो, कसरी चिन्ने भ्याल्यू स्टक, अनि कुन बेला कसरी गर्ने लगानी।
लास्टमा चाहिँ पोइन्ट नम्बर 1, भ्याल्यू इन्भेस्टिङ के हो? भ्याल्यू इन्भेस्टिङ त्यस्तो लगानी रणनीति हो जसमा बजार औसतको तुलनामा कम भाव भएका शेयरहरू खरिद गर्ने प्रक्रिया समावेश हुन्छ। भ्याल्यू इन्भेस्टिङमा बजारमा राम्रो प्रदर्शन गरिरहेका वा प्रचारबाजीमा राम्रो मानिएका शेयरको सट्टा अवमूल्यनमा परेका अथवा आफ्नो वास्तविक भावभन्दा कम मूल्यमा कारोबार भइरहेका शेयरहरूलाई लक्षित गरिन्छ। कालान्तरमा बजारले गल्ती सुधार गर्दै जाँदा अवमूल्यनमा परेका शेयरहरूको भाव बढ्ने र राम्रो प्रतिफल प्राप्त गर्न सकिने आशा गरिएको हुन्छ। भ्याल्यू इन्भेस्टिङ रणनीति लामो समयदेखि बार्गेन स्टक खरिद गरी ठूलो प्रतिफल हात पार्न खोज्ने लगानीकर्ताले प्रयोग गर्दै आएका छन्।
बेलायतको स्टक ब्रोकर हारग्रिभ्स ल्यान्सडनकी वरिष्ठ लगानी तथा बजार विश्लेषक सुजाना स्ट्रिटरका अनुसार भ्याल्यू इन्भेस्टिङ सामान्यतः यस्तो लगानी शैली हो जसमा धेरै नरुचाएका र चर्चामा नआएका कम्पनीहरू खोज्ने गरिन्छ। यस्ता कम्पनीहरू नाफा तथा कमाईको तुलनामा भाव निकै कम भएका, बजारको औसतभन्दा कम रेटिङ भएका र धेरै नरुचाएका, बढी ढिलो वृद्धि हुने किसिमका हुन्छन्। सामान्य अर्थमा भन्नुपर्दा अवमूल्यनमा परेका कम्पनीहरू भ्याल्यू इन्भेस्टरले खोज्ने गर्दछन्। भ्याल्यू इन्भेस्टिङ रणनीति सन् 1920 मा कोलम्बिया बिजनेस स्कुलमा वित्तशास्त्र अध्यापन गराउने बेन्जामिन ग्राम र डेभिड डडले प्रतिपादन गरेका थिए। कुनै कम्पनीको शेयरको वास्तविक मूल्य मार्केटको प्रक्रियाले नभई कम्पनीको फन्डामेन्टल्सका आधारमा निर्धारण हुनुपर्ने ग्राम र डडको मान्यता रहेको थियो। ग्रामका शिष्य वारेन बफेटले आफ्नो गुरुले प्रतिपादन गरेका भ्याल्यू इन्भेस्टिङ रणनीतिमा अडिरहेरै अर्बौं डलर कमाउन सफल भएका छन्। भ्याल्यू इन्भेस्टिङको चुरो कुरो पनि न्यून मूल्यमा खरिद गर्ने र उच्च मूल्यमा बिक्री गर्ने रहेको छ। व्यवहारमा यो रणनीति लागू गर्न प्रशस्त धैर्यता आवश्यक पर्छ, अनि मात्र कम्पनीको वास्तविक मूल्य र बजार मूल्य एकै ठाउँमा आउँछ र भविष्यमा ठूलो प्रतिफल हत्याउन सकिन्छ भन्ने कुरालाई मुख्य आधार बनाउनु पर्छ। साथीहरू, यो थियो भ्याल्यू इन्भेस्टिङको पहिलो टपिक। आशा गर्छु कि तपाईहरू राम्रोसँग बुझ्नु भएको होला। अब जाऊ हाम्रो 2 नम्बर टपिकमा, कसरी चिन्ने भ्याल्यू स्टक। भ्याल्यू इन्भेस्टिङ चिन्ने आसान तरिका छ। भ्याल्यू स्टक चिन्ने दुईवटा तरिका छ। पहिलो नम्बरमा भ्याल्यू इन्भेस्टिङ र ग्रोथ इन्भेस्टिङ, अनि दोस्रोमा कम्पनीको आन्तरिक वा वास्तविक मूल्य कसरी पत्ता लगाउने। सबैभन्दा पहिलो भ्याल्यू इन्भेस्टिङ र ग्रोथ इन्भेस्टिङको बारेमा राम्रोसँग बुझ्नुपर्छ। भ्याल्यू इन्भेस्टिङलाई केही हदसम्म ग्रोथ इन्भेस्टिङको विपरीत बाटोका रूपमा लिने गरिएको छ। भ्याल्यू इन्भेस्टरहरूले सेयर मूल्य सुरुमै बढिरहेका कम्पनीहरू भन्दा पनि अन्य लगानीकर्ताको रोजाइमा नपरेको यो सस्तो सेयर भएका राम्रो कम्पनीहरू खरिद गर्ने गर्दछ। ग्रोथ इन्भेस्टर तुलनात्मक रूपमा ठूलो जोखिम लिन सक्ने युवा उमेरका हुने गरेका छन् भने भ्याल्यू इन्भेस्टर सामान्यतः अलि प्रौढ उमेरका हुने गरेका छन्। भ्याल्यू इन्भेस्टरसँग अधिक मात्रामा वित्तीय र रियल एस्टेट सम्पत्ति हुने सम्भावना रहन्छ, जसले उनीहरूलाई ग्रोथ स्टकमा रिस्क लिनु नपर्ने संकेत गरेको पाउन सकिन्छ। भ्याल्यू इन्भेस्टर सामान्यतः अवकाश पाउने उमेरका वा अवकाश पाइसकेका व्यक्तिहरू हुने भएकाले उनीहरू छिटो प्रतिफल पाउने भन्दा पनि नियमित प्रतिफल पाइरहने लगानीमा फोकस गर्दछन्। मूल्यमा परेका तर लाभांश पनि नियमित दिने कम्पनीहरूमा उनीहरूको चासो हुने गरेको छ। साथीहरू, यो थियो भ्याल्यू इन्भेस्टिङ र ग्रोथ इन्भेस्टिङको बारेमा। आशा गर्छु कि तपाईहरू राम्रोसँग बुझ्नु भएको होला। अब जाऊ 2 नम्बर पोइन्टमा, कम्पनीको आन्तरिक वा वास्तविक मूल्य कसरी पत्ता लगाउने। कुनै कम्पनीको शेयरको वास्तविक वा आन्तरिक मूल्य थाहा पाउन लगानीकर्ताले विभिन्न विधि तथा परिमाण प्रयोग गर्ने गरेका छन्। यस्ता विधिहरू कम्पनीको वित्तीय अवस्था जाँच गर्न र कम्पनीको शेयर भाव यसको समग्र वा वास्तविक मूल्यभन्दा कम भएको वित्तीय सूचना पाउन प्रयोग गरिन्छ। भ्यालु खोज्ने सुरुवाती चरणका लगानीकर्ताले पीई रेसियो र पीबी रेसियोमा ध्यान दिन आवश्यक छ। पीई रेसियो र पीबी रेसियो के हो, यसको बारेमा छोटकरीमा भनिदिन्छु। प्राइस टु अर्निङ रेसियो यानि पीई रेसियो कम्पनीको बजार भावलाई प्रति शेयर आम्दानीले भाग गर्दा आउने अङ्कलाई पीई रेसियो यानि मूल्य आम्दानी अनुपात भनिन्छ। कम पीई रेसियो भएका कम्पनी छनौट गर्न आवश्यक छ, तर विभिन्न कम्पनीको पीई रेसियो तुलना गर्दा एउटै सेक्टरमा पर्ने कम्पनीहरूको मात्र तुलना गर्नुपर्छ। पीई रेसियोले 1 रुपैयाँ नाफा कमाउन कति रुपैयाँ लगानी गर्नुपर्छ भन्ने विषयको जानकारी दिन्छ। प्राइस टु बुक यानि पीबी रेसियो कम्पनीको बजार भावलाई त्यसको बुक भ्याल्यु यानि किताबी मूल्यले भाग गर्दा आउने अङ्कलाई पीबी रेसियो भनिन्छ। यदि बजार भावभन्दा प्रति सेयर बुक भ्यालु बढी छ भने यस्तो सेयरलाई अन्डर भ्याल्युड मान्न सकिन्छ। भ्याल्यू इन्भेस्टमेन्ट गर्दा कुनै कम्पनीको बजारको गल्तीका कारण अवमूल्यमा परेको हो कि कम्पनीको अवस्था नै चिन्ताजनक भएर अवमूल्यमा परेको हो भनेर छुट्याउन विशेष ध्यान दिनुपर्छ। साथीहरू, यस्तो तरिकाबाट भ्याल्यू स्टक चिन्न धेरै महत्त्वपूर्ण हुन्छ। अब 3 नम्बर पोइन्ट, भ्याल्यू स्टकमा कुन बेला र कसरी गर्ने लगानी। भ्याल्यू स्टकमा लगानी गर्न तपाईसँग मूल्य दुई विकल्पहरू छन्। पहिलो विकल्प हो भ्याल्यू स्टकहरू आफै स्वयं पत्ता लगाउने र व्यक्तिगत लगानी गर्ने। यसका लागि सेयरहरू स्क्रिन गर्न बनाइएका विभिन्न एपहरू प्रयोग गर्न सकिन्छ। साथै इन्भेस्टमेन्ट कम्पनीहरूको सहयोग पनि लिन सकिन्छ। दोस्रो विकल्प हो भ्याल्यू स्टकहरू टार्गेट गर्ने अनि म्युचुअल फन्डहरूमा लगानी गर्ने। साथीहरू, लगानी गर्नुभन्दा अगाडि अनुसन्धानमा ध्यान दिनु महत्त्वपूर्ण हुन्छ। भ्याल्यू इन्भेस्टिङ यस्तो रणनीति हो जहाँ कम्पनीहरूको फन्डामेन्टल्स अध्ययन र अनुसन्धान अनिवार्य हुन्छ। ग्रोथ इन्भेस्टिङमा भिडसँग दौडिनु पनि सकिन्छ, तर भ्याल्यू इन्भेस्टिङको मुख्य गुण भनेकै भिडले नदेखेको कुरा आफूले देख्ने। त्यसका लागि।
अध्ययन र अनुसन्धान अनिवार्य हुन्छ।
कम्पनीको वित्तीय विवरण,
सम्पत्ति तथा दायित्व, नफा नोक्सान लगायत विविध विषयमा गहन अनुसन्धान आवश्यक छ।
बजार न्यून बिन्दुमा पुगेको बेला किन्न तयार रहने।
वारेन बफेटले कोका कोलाको सेयर सन् 1987 को मार्केट क्र्यासपछि किनेका थिए।
बजार ध्वस्त भएको बेला राम्रो कम्पनीको सेयर सस्तो भाउमा किन्ने भ्याल्यु इन्भेस्टरले
प्रयोग गर्दै आएको एक मुख्य रणनीति हो। सेयर बजारका सम्पूर्ण ज्ञान लिन चाहनुहुन्छ भने हाम्रो बेसिक ज्ञान च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। सेयर बजारका सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज र फेसबुक ग्रुप जोइन गर्न नबिर्सनुहोला। ल त साथीहरू, आजको लागि यति नै। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद।